तिमी किन सफल हुन सकेनौ? यदि हामीले कसैलाई सोध्यौँ भने अधिकांशको जवाफ कि त भाग्यलाई दोष दिन्छन् या त आफ्नो बसमा नरहेको, हैसियत नभएको र अक्सर अरू कसैका कारण आफू असफल हुनु परेको नै हुन्छ। सम्भवतः यो जवाफ कमन नै हुन्छ। कति प्रयास गर्न नै छाड्छन्, समाजले के भन्ला भन्ने कुराकै डर र भ्रममा काम नै सुरुवात गर्न सक्दैनन्। याद राख्नुहोस्, यस्तो भन्ने मान्छेहरू कि त केही गर्न नचाहने हुन्छन् कि त जादुगरको जादुमय छडी जस्तो एकै झड्कामा ठुलो सफलता पाउन खोज्छन्। उनीहरू दुवैको प्रवृत्ति नै असफल हुने हो र दुवैको सोच पनि गलत हो। सफलता एक्सिडेन्टली प्राप्त हुने कुरा होइन। हमेसा याद राख्नु, जो सफल भएको छ, जसले जिन्दगीमा केही हासिल गरेको छ, केही पाएको छ, उनीहरूले कुनै न कुनै सानो कामबाट नै सुरुवात गरेका छन्। संसारकै धनी व्यक्ति बिल गेट्सको एउटा चर्चित भनाइ विश्वभर प्रख्यात छ, start small think big. Bill गेट्सले माइक्रोसफ्ट कम्पनीको सुरुवात एउटा सानो कोठाबाट गरेका थिए। उक्त कम्पनी अहिले विश्वको सबैभन्दा ठुलो सफ्टवेयर कम्पनी बनेको छ। एमाजोनको सुरुवात किताब बेच्नबाट भएको थियो। रिलायन्सका धीरुभाइ अम्बानीले कुनै एक समय पेट्रोल पम्पमा काम गरे। डाक्टर एपिजे अब्दुल कलामले एक जमानामा अखबार बेच्ने काम गर्थे। बाटा, रिबोक, एडिडास जस्ता प्रख्यात कम्पनीहरूको सुरुवात पनि सानो सानो कामबाट नै भएको थियो। यी सबै व्यक्ति र कम्पनीहरूमा एउटा कुरा कमन थियो, त्यो हो सुरुवात सानो तर सोच निकै ठुलो। यस्तो होइन कि यिनीहरूलाई रिस्क लिन कहिले डर नलागेको होस्, तर यिनीहरूले आफ्नो हिम्मत कहिले छोडेनन्। जब 1 घन्टा काम गर्नुपर्ने थियो त उनीहरूले 2 घन्टा काम गरे। जब 5 घन्टा काम गर्नुपर्ने थियो त 10 घन्टा मेहनत गरे र त आज सफलताको शिखर चुमे। उनीहरूको सफलताले संसार हल्लाएको छ। सफलताको शिखर चुम्न उनीहरूलाई पनि त मुस्किल लागेको होला। सफलताको सफर निकै टाढा पनि त लागेकै होला, तर हिम्मतले जिते। उनीहरूले कहिले हिम्मत हारेनन्। यदि बाटाले दुनियाँले के भन्ला, कोही जुत्ता सिलाउनेवाला कम्पनी खोल्छ भनेर सोचेको भए, डाक्टर एपिजे अब्दुल कलामले अखबार बेच्नेवाला कहीँ वैज्ञानिक बन्छ भनेर सोचेको भए, यदि दुनियाँले के भन्ला भनेर यिनीहरूले सोचेर बसेको भए आज दुनियाँमा यति धेरै आविष्कारहरू हुने थिएनन्। सफलता पाउनको लागि आफूभित्रै विशेष क्षमता हुनुपर्छ। त्यो कसैमा पनि जन्मजात हुँदैन। मेहनत, बारम्बार प्रयास गरेपछि बिस्तारै आउने कुरा हो। त्यही ट्यालेन्टले तपाईँलाई सफलता दिलाउन सक्छ। त्यसैले कहिले पनि नसोच्नुहोस् कि यो मबाट हुँदैन, मैले गर्न सक्दिनँ, मेरो बसको कुरा होइन, मेरो भाग्यमै छैन, या दुनियाँले के भन्ला, साथीभाइ आफन्त समाजले के भन्ला, के सोच्ला। दुनियाँले जेसुकै भनोस् या जेसुकै सोचोस्, छोडिदिनुहोस् यस्ता कुरा। तपाईँ आफ्नो काममा निरन्तर लागिरहनुहोस्, आफ्नो सोचलाई ठुलो बनाउनुहोस् र फराकिलो बनाउनुहोस् अनि आफ्नो सपनालाई साकार बनाउनुहोस्। मेहनत गर्नुहोस्, अल्छी नगर्नुहोस्, बहाना बनाउन छोडिदिनुहोस्, अरूलाई दोष दिन पनि छाडिदिनुहोस्। अनावश्यक नकारात्मक कुरामा अल्झिनुभयो भने एकै कुरा मिल्छ, त्यो हो पश्चाताप र असफलता। आलस्यता र बहाना तपाईँको सबैभन्दा ठुलो दुश्मन हो। सपना साकार एकै दिनमा हुँदैन, तर निरन्तर प्रयास गर्नुभयो भने एक दिन जरुर पुरा हुन्छ। मेहनत गर्न नछाड्नुहोस्। सफल हुने र असफल हुने दुवैको उद्देश्य त निकै ठुलो हुन्छ, तर असफल हुनेले बहाना बनाउँछ भने सफल हुनेले असफलतामा विकल्प खोज्छ। असफल हुनेले समस्या पर्दा आत्तिन्छ, हार मान्छ भने सफल हुनेले समस्या पर्दा समाधान गर्छ। सफल हुने मान्छेले अभ्यास गर्छ, असफल हुने मान्छे असफलताबाट निराश हुन्छ।